भोलि आउने टाइममा के थाहा, अब जिन्दगी रहला नरहला कसैले के भन्न सकिन्न होइन। समय परिवेश हो, कसैलाई थाहा हुँदैन के हुन्छ भोलि आउने टाइम भन्ने कुरो है। त्यही भएर समय अवधि, यो समय बलवान भन्छ, त्यही भएर समयभन्दा ठुलो कुरो केही रहन्छ। 5 कक्षामा पढ्दथेँ। त्यस टाइममा एउटा हल्ला अफवाह फैलिएको थियो कि यो संसार खतम हुन्छ रे, यो संसार खतम भएपछि अब यो सबै केही पनि रहँदैन, सब उलट पलट हुन्छ रे भन्ने कुरो म सुन्थेँ है। त्यति बेला मैले त्यो सुन्दाखेरि के गरेँ भन्दाखेरि हाम्रा एकजना माइलाबा हुनुहुन्थ्यो, उहाँले पसल गर्नुहुन्थ्यो है। उहाँ चाहिँ अब धेरै वर्ष भयो बित्नु भएको। माइलाबाको दोकानमा गएर हामीहरूले के गऱ्यौँ भन्दाखेरि दुई चारजना केटाहरू मिलेर त्यो दोकानमा गएर हामीले उधारो खाइयो। अब भोलि होइन मर्ने त अवस्था हो, मर्ने हो। मर्ने भइसकेपछि किन पो चाहिँ अब उ गर्ने हो र, भएको चाहिँ उधारो खाइदिउँ, अब भोलि मरेछ भने मरेछ, अब बाँचेछ बाँचेछ भनेर चाहिँ त्यसरी चाहिँ उधारो खाइयो। अनि अब ल अब समय आउँदैछ अरे, पुरा उलट पुलट हुन्छ अरे भनेर चाहिँ त्यो समय अवधि थियो कि अब त मर्ने भइयो, अब खाएर मरौँ, किन चाहिँ उ गर्नु पर्यो भनेर चाहिँ त्यो सोच मेरो त्यति बेला हामी केटाहरूको त्यति बेलाको चाहिँ अवस्था थियो। र त्यो समय त्यस्तै गर्दा गर्दै अब हामी अब त्यस्तो भनेको चाहिँ पृथ्वीमा यस्तो पलट हुन्छ अरे, प्रलय आउँछ अरे भनेर भन्थे। अब त्यो उति बेला कहानी थियो, अब त्यो त भएन। र पछि त्यो ऋण हामीले पछि तिर्न पर्यो खाइसकेपछि है। त्यही भएर अहिले अवस्था भनेको त्यस्तो छैन, तर अब यो मरुभूमि भनौँ, अब एमिरेट्स, अब दुबईको मरुभूमिमा छौँ। अब मरुभूमिमा अब अहिलेको अवस्था भनेको अब इजरायल र अमेरिका अनि इरानको लडाइँ चलिराखेको छ। त्यसले गर्दाखेरि यिनी गल्फ कन्ट्रीमा पनि धेरै कुराहरू चाहिँ अप्ठ्यारो विषय भएकै छ। अब त्यो भएको कारणले गर्दाखेरि हामी पनि सचेत रहन जरुरी छ र कसैलाई त्यस्तो नोक्सान नहोस्। अब गभर्मेन्टले आफ्नो चाल्ने कदम त एकदम राम्रो सेफ्टी तरिकाले चालिराखेको छ होइन। फेरि पनि हामीहरू पनि आफ्नो तौर तरिकाले कसरी सेफ्टी रहन सकिन्छ, त्यो चाहिँ माध्यममा सोच्नुपर्ने अवस्था भएको छ।